ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
मुटुका रोगहरू के भने एउटा त सरुवा रोग भन्नुहोस् न, एउटा चाहिँ के हुन्छ र्युमाटिक हार्ट डिजिज भन्नुहोस्। हाम्रो जो कि एउटा गरिबी देशको समस्याले एउटा के हुन्छ भने साधारण घाँटी दुख्ने बिरामीलाई एउटा टन्सिलको उपचार गरिएन भने समयमा, त्यो धेरै जसो प्रायः बच्चामा हुन्छ, र्युमाटिक हार्ट डिजिज भनिन्छ, स्टाफाइलोकोकसबाट चाहिँ त्यो हुन्छ। अब त्यो रोगलाई समयमा उपचार गरिएन भने त्यसैले मुटुको रोग लिन्छ। कसरी भन्दाखेरि त्यो कीटाणु गएर त्यहीँ घाँटीमा बस्छ, त्यसले चाहिँ त्यसले विकसित रूपले चाहिँ डेभलप भइसकेर त्यसले पछि गएर मुटुको भल्भलाई असर गर्छ। अर्थात् हामीलाई गुरुहरूले पढाउँछन् नि, a stitch in time save 9 भनेको यहाँ लागु हुन्छ के। एउटा टाँका छाँदै अलिकति फाट्दाखेरि एउटा टाँका लगायो भने एउटा लायो हुन्छ, अब त्यो फाटेपछि त 9वटा टाँका लाउनु पर्छ भनेको त्यही नै हो। एउटा चाहिँ साधारण एन्टिबायोटिक खुवाएर अथवा चाहिँ टन्सिल रोगलाई राम्ररी पर्छ कि पर्दैन एन्टिबायोटिक अथवा जे जस्तो पर्छ उपचार गरियो भने समयमा निको हुन्छ भने त्यसैलाई चाहिँ छोडियो, औषधि गरिएन, घाँटी दुखेको त यो भनेर भन्यो भने एउटा त्यसबाट पिप जम्ने र कीटाणुहरू रगतमा फैलने र रगतमा गइसकेपछि मुटुकलाई असर गर्छ। हुन त अरू अङ्गलाई नै धेरै जसो चाहिँ मुटुको भल्भलाई असर गर्छ, जो हामी कहाँ मुख्य समस्यामध्ये एउटा चाहिँ त्यो हो हार्ट डिजिज, अर्थात् चाहिँ र्युमाटिक हार्ट डिजिज। अब अर्को भयो हाइपरटेन्सिभ हार्ट डिजिज भन्नु सब मैले भनिसकेँ। हाइपरटेन्सिभ भनेको प्रेसर हाई हुनु। अब प्रेसर हाई अहिले तपाईँलाई थाहा छ समाजमा कति छ भने हाम्रो खानपिन, आहार विहार व्यवहार, यी तिनवटा कुराबाट हामी कहाँ प्रेसरको रोग बढी हुन्छ। अब आहार भन्नाले भन्नुहोस्, अब हामीले खान नपुग्ने होइन, हामी कहाँ खान पुग्छ र हामीले खानालाई अलिकति त्यति उपयुक्त खाना खाँदैनौँ। भन्नुहोस् आज चाहिँ अलिकति चिल्लो बढी खाने अथवा चाहिँ कार्बोहाइड्रेट मात्रै धेरै भन्नुहोस्, भात अथवा चाहिँ गहुँ अथवा जे हुन्छ यिनी चाहिँ कार्बोहाइड्रेटका स्रोतहरू धेरै खाने र प्रोटिनका सोर्स पनि धेरै कम खाने र चिल्लो पदार्थ पायो भने पनि हामीले चाहिँ बढी नै खान्छौँ, खानालाई अड्कलेर खाँदैनौँ। किन भन्दाखेरि अर्को त चिल्लो पदार्थ हामी कहाँ सेचुरेटेड फ्याट भन्नुहोस्, एउटा अनसेचुरेटेड र सेचुरेटेड फ्याट भन्छौँ हामी। सेचुरेटेड फ्याट भनेको जीवजन्तुबाट बन्ने फ्याट, घिउ भयो, बोसो भयो, सेचुरेटेड हुन्छ। यो जना उसबाट बन्ने उसबाट वनस्पति जगतबाट आउने तेलहरू हुन्छ नि, जस्तै चाहिँ भन्नुहोस् न यो तोरीको तेल, सर्स्यौँको तेल, अझै चाहिँ अरू चाहिँ ओलाइभ ओइल आदिहरू सबै के हुन्छन् भने सबभन्दा राम्रो त ओलाइभ ओइल नै हुन्छ, तर धेरै महँगो पर्छ। यिनी चाहिँ के हुन्छन् भने चाहिँ वन्य उसबाट चाहिँ यो नन यो उस अन्तर्गत चाहिँ हाम्रा चाहिँ के भने वनस्पति सोर्सबाट आउने तेलहरूबाट कम हुन्छ। र एउटा चाहिँ खानपान भयो। अरू त्यसमध्ये पनि अब अलिकति चाहिँ प्रेसरलाई जोगाउने एउटा चिल्लो पदार्थ भयो भने तेस्रो दोस्रो कार्बोहाइड्रेट बढी हुन्छ र जसको कारणले पनि असर गर्दछ, मोटोपना हुन्छ। तेस्रो आयो तपाईँलाई नुन। अब हामी कहाँ चर्को, पिरो, अमिलो धेरै किसिमका, एउटा दाल खाने, एउटा तरकारी खाने, फेरि अर्को साग खाने, फेरि अर्को चटनी खाने गर्दाखेरि 3-4वटा नुन हुन्छ। नुन चाहिँ साधारण मान्छेले पनि तपाईँ हामी जसलाई रोग छैन उसले पनि 5 दिनको 5 ग्रामभन्दा 24 घन्टामा कम नै खानुपर्छ। र चाहिँ व्यथा हेरिकन अब त्यसमा पनि धेरै कसैलाई चाहिँ सोडियमको मात्रा बढी छ भने प्रेसरका बिरामीहरू त्योभन्दा नि कम खानुपर्छ र म्याक्सिमम् 5 ग्राम राखिएको छ, 5 ग्रामभन्दा थोरै नै खाना राम्रो हुन्छ। र त्यही नुनले गर्दाखेरि पनि एउटा चाहिँ हामीलाई प्रेसर बढाउँछ। अर्को त्यो चिल्लो पदार्थ मात्रै होइन कि चिल्लो पदार्थ हामीले जुन खार्छौँ नि, खार्ने भन्ने हो भने जुन धेरै तताइन्छ, तताएको चिल्लो पदार्थ भनेको धेरै विषालु हुन्छ। त्यसले के गर्छ भने त्यो आर्टेरियोस्क्लेरोसिस अथवा चाहिँ रक्त धमनीहरूमा त्यो जम्छ। त्यसैले गर्दाखेरि रक्त धमनीमा गएर बस्छ र त्यसैले गर्दा ब्लक गराउँछ। रातो जुन रगतको नसाहरू हो धेरैजसो खास गरेर त्यो मुटुको नसाहरूमा, भित्रको नसाहरूमा गएर चाहिँ ब्लक गराइदिन्छ र जसको कारणले हार्ट एट्याक पनि हुनसक्छ, त्यहाँसम्म बनाउँछ। अर्को आयो चाहिँ आहार, अब विहार व्यवहार भनौँ। अब विहार कस्तो भन्नुहुन्छ भने हामीले काम गर्ने भनेर 24 घन्टा काम गरेर पनि हुँदैन, काम पनि गर्नुपर्छ, नगर्ने भनेको होइन, एउटा आराम पनि चाहिन्छ। संसारमा के छ भने हामी कहाँ अब विश्वभरि धेरै जसो 6 घन्टा 8 घन्टा काम गर्ने, हामी कहाँ त कति देख्नु होला बिचरा गरिबदेखि लिएर धनीले पनि कसैले चाहिँ अहिले त कम्प्युटरको जमानामा भन्नुहोस्, म त चाहिँ के राति 12 बजे 2 बजे सुत्छु, 5 बजे उठ्छु भन्ने मान्छे पनि यहाँ पाइन्छन् अहिले। अब त कम्प्युटराइज अहिले डाटाबेसमा काम गर्ने मान्छेहरूदेखि लिएर सबैले चाहिँ के हो भने हामी कहाँ यो चाहिँ आराम भन्ने के हो, कम्तीमा 8 घन्टा सुत्नै पर्छ हामीलाई, मिनिमम पनि 8 घन्टा आराम सुत्नु गर्नुपर्छ। र जसबाट चाहिँ हाम्रो मेटाबोलिक प्रोसेसहरू जुन ग्रोथ यो इम्युनाइजेसन प्रोसेस अथवा शरीरको विरुद्ध लड्न सक्ने क्षमताहरू ठिक्क हुन्छ। अर्को के छ भन्नुहुन्छ भन्दा एक्सर्साइज, सुतेर खाएर मात्रै पनि, आराम गरेर र काम गरेर मात्रै पनि हुँदैन। एक्सर्साइज भनेको ठुलो एकदम जरुरी कुरा हो। साधारण एक्सर्साइज के भन्नुहुन्छ भने सिम्पल, हामीले केही गर्नै पर्दैन, कम्तीमा चाहिँ दिनको 30 मिनट जति हामी वाक हिँड्नै पर्छ। हुन त कति अब अमेरिकन रिसर्चहरूले 10,000 पाइला दिनको हिँड्नु भन्छ, त होइन भन्दाखेरि सकिन्न भने पनि 150 मिनट अथवा 5 30 5 150 मिनट हप्ताको हिँडे पनि हुन्छ। हप्ताको 150 मिनटसम्म चाहिँ भनौँ त्यस्तो 30 मिनट एक दिन हिँड्यो भने सातै दिन हिँड्नु पर्यो, अथवा त्यस्तो भइएन भने पनि 150 मिनट हिँड्नु पनि पर्छ। भन्नको मतलब शरीरलाई मोबिलाइजेसन जसरी पनि के गर्नुपर्छ भने मुभमेन्ट चाहिन्छ। मुभमेन्ट भएन भने, गति भएन भने त्यसबाट के हुन्छ, रोग लाग्छ हामीलाई। त्यो भयो आहार विहार व्यवहार। त अब व्यवहार भन्नुहोस्, व्यवहार भन्नुहुन्छ भने हामी अब साधारण पनि अहिले के छ, अहिलेको समाज पनि रिसाइहाल्ने के, अब व्यवहार त राम्रो हुनु पनि। अब यही कुरा चाहिँ भन्नुहोस् न, तपाईँले एउटा प्रश्न गर्नु होला, रोज्दाखेरि एउटा तातिएर जवाब दिने अथवा रिसाएर जवाब दिने, आत्तिएर जवाब दिने, एउटा साधारण भन्नुहोस् एउटा राजनीतिक हाम्रो पेसामा त त्यो पर्दैन, राजनैतिकहरूमा त त्यो पर्छ। कहिले तपाईँलाई प्रश्न सोधिदियो भने सोद्धा सोध्दै मान्छे तातो भएर जान्छ, किनभने रिस खप्न नसक्ने कि हाम्रो बानी यो भइसकेको छ। यसले पनि अलिकति टेन्सनमा ल्याउँछ। र साधारण पिर पऱ्यो भने पनि अब भन्नुहोस् न, एउटा बिजनेसम्यानै भन्नुहोस्, उसलाई पिर पर्ला, आज नाफा छ भोलि नाफा हुँदैन होला, तर नाफा भएन भन्दैमा उसले चाहिँ त्यो टेन्सन लियो भने त्यो टेन्सनै त्यसलाई रोग हुन्छ। अर्को व्यावहारिक भयो, समाजमा बसिरहेको कोसँग हुँदैन, तपाईँको हाम्रो घरमा सानातिना कुराहरू चाहिँ सबैसँग हुन्छन्। प्रब्लम भनेको साना प्रब्लमलाई पनि ठुलो कुरा बनाएर जुन टेन्सन लियो भने त्यो पनि एउटा चाहिँ रोगको कारण बन्छ। त्यस कारणले चाहिँ हामीले यी कुराहरूलाई चाहिँ धेरै ध्यान दिनुपर्छ। आहार विहार व्यवहारलाई ध्यान दियो भने यी कुराहरू सजिलै कन्ट्रोल हुन्छन्। तर अर्को भयो एउटा चाहिँ कन्जेनाइटल हार्ट डिजिज भनेको त अब जन्मसिद्ध हुने कुरा हो, जसैलाई चाहिँ जन्मसिद्ध रोगहरू त जसरी चाहिँ भल्भ डिफेक्ट हुन्छ अथवा चाहिँ मुटुको नसाहरूको डिफेक्ट हुन्छ, त्यो त चाहिँ केही औषधिबाट र केही चाहिँ सर्जरी अथवा चाहिँ भन्नुहोस् न सर्जरी चिरफार गरेर चाहिँ त्यसलाई निको पार्न सकिन्छ। यी कुराहरू त हाम्रो चाहिँ अलिकति खर्चिलै प्रोसेस हुन् भने, तर मुख्य हामी कहाँ हुने यिनै नै हुन्, हाइपरटेन्सिभ अथवा ब्लड प्रेसर हाई हुनु र चाहिँ तपाईँको atherosclerotic heart disease, ischemic heart disease भनिन्छ, हार्ट एट्याक हुनु अथवा त्यो रुमेटिक हार्ट डिजिज हुनु, यिनीहरूलाई हामीले बचाउन सकिन्छ। र हामीहरूको चेतनाको कमले हो, हेल्थ एजुकेसन, खानपिनको र चाहिँ ट्रेनिङको व्यवस्था अथवा चाहिँ हामीलाई चाहिँ तपाईँ हामी जस्तो जसरी अहिले हामी तपाईँले भन्नुभएको छ यसबाट तपाईँले प्रचार गर्नुहुन्छ, मान्छेलाई साधारण साधारणभन्दा जानकारीले चाहिँ धेरै कुराबाट बचाउन सकिन्छ।